सो फ्याफुल्ला नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to another new vlog. आज चाहिँ हामी छौँ ठुलो फुपूको घरमा, ठुलो फुपूलाई भेटघाट गर्ने भनेर। त्यही भएर भ्लग स्टार्ट चाहिँ यहाँ फुपूको तोरीबारी र सागबारीबाट भएको छ। भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। यो चाहिँ प्याज भर्खर रोप्नु भएको रहेछ, प्याज। यहाँ रहेको छ लसुन, लसुन चाहिँ ठुलो भइसकेछ। यहाँ रहेको छ लसुन। आमामामा, धनियाँ त यहाँ फुल फुलेर पनि यति अग्लो न अग्लो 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 भइसकेको छ धनियाँ। धनियाँको पत्ता, पत्ता होइन बोटै। त्यो धनियाँतिर अघि मेन्दो हानम। ए लोकल धनियाँ बिउ ल्याइराख्नु भएको रे, फुल फुलेर चपक्कै भएको रहेछ। यता रहेको छ बकुल्ला, बकुल्ला सिमीमा पनि फुल फुल्न थालिसकेछ है। हेर्नुहोस् त यहाँ बकुल्ला, बकुल्ला सिमी। यहाँ रहेको छ बन्दा, यो चाहिँ बन्दा चाहिँ बाख्राले खाएर सकेछ। यता बन्दा र यता चाहिँ काउली जस्तो छ, यता चाहिँ काउली रहेछ। बन्दा र काउली, काउली चाहिँ फलेको छैन रहेछ। यता रहेको छ तोरीबारी, यता रहेको छ तोरीबारी र यहाँ रहेको छ सागबारी। साग चाहिँ अघि भर्खरै टिप्नु भएको भएर यहाँ धेरै छैन, नत्र टन्नै हुन्थ्यो साग। यहाँ माथि चाहिँ रहेको छ यो चाहिँ केराउ, यो चाहिँ केराउको बोट, केराउको बोट पनि टन्नै लाउनु भएको रहेछ। यो सबै केराउको बोट भयो। यो चाहिँ कालो तोरी रहेछ, यो चाहिँ कालो तोरीको बोट, त्यही भएर यसमा चाहिँ धेरै फुलिसकेको छैन। त्यो पहिल्यै भएको चाहिँ तोरी। यहाँ रहेको छ बारी, सागबारी, तोरीबारी, तरकारी बारी। उता चाहिँ आमा र फुपू हुनुहुन्छ। यो चाहिँ यहाँ हेर्नुहोस् त, यहाँको साग, सागको पत्ता कति ठुलो छ। ओहो हेर्नुहोस् त यहाँ पत्ता, लोकल साग यहाँको। यता घाम चरक्क लागेको छ, आँखै खोल्न नसक्ने, त्यही भएर यो सागको पत्ता चाहिँ छाता बनाए पनि हुने रहेछ। यो त ठुलो छ कि पात, यसले चाहिँ छाताको काम पनि गर्छ। चाहिँ हाम्रै बारीमा उम्रेको अर्ग्यानिक छाता भयो। म चाहिँ यहाँ तोरी बारीमा सागको छाता ओढेर बसेको छु। ओह ओ यो झन्डै लडेको है। यहाँ सुन्तला टिपेर खाउँ भनेको भेट्छु कि भेट्दिनँ मैले। यहाँ एउटा भेट्यो मसिनो, मसिनो चाहिँ भेट्यो, त्यो त अलि अग्लोमा रहेछ, यही भए पनि टिपेर खानु पर्यो अब। यो चाहिँ सुन्तला, सुन्तला चाहिँ सानो छ, यो चाहिँ एकै गाँसमा मुखमा अट्नेवाला रहेछ। अलि अमिलो रहेछ, दाँतै कुर्यो त।
भो दिँदा हामीलाई दिँदा
यहाँ फुपूको बारीको साग यो कहिले टुमुरी नहालौँ, कहिले हालौँ मङ्गी?
किलो आधा चाहिँ किलो 40 रुपियाँ।
किलोले 40? ए चु गिम हाई कति त 1 किलो पनि तलमा।
एक किलो आधा हो तल। फेरि सुन्दर।
यहाँ एक बोरा साग चाहिँ फुपूको बेच्नलाई प्याकिङ भइसक्यो। यहाँ छ अर्को, कति लामो लामो साग छ यहाँ। यहाँ रहेको छ अर्को एक अङ्गालो। यो रहेको छ फुपूको पुरानो घर, त्यता गोठ र यता रहेको छ नयाँ घर। यहाँ चाहिँ यसले साग खाएछ यो पुन्टेले। ओए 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 ओए। यहाँ आमा र फुपू चाहिँ यहाँ कलिलो मुलाको सुकेको सुकुटी बनाउँदै हुनुहुन्छ, मुलाको सुकुटी। यो चाहिँ अघि बनाएको सागको सुकुटी भयो। यो चाहिँ कपाल बाटे जस्तो बाटेर सुकाउने र यसलाई चाहिँ भोलि पर्सि साग नभएको बेला पकाएर खानलाई
चु बासा नि मोबाइल मा त चाहिँ हरे माम। अजी के थे जाम बासा मिति का नागम खोन्दो। इसमा आमे कान खात भेटिन थो मारा आमे। सुधार बम कोरी सोम थेरे पोक्तों जी कोरी सुरी पोक्तों जी कोरमा मा खारी गल्ला ल राउरो हन नागम।
ए बोर्जा अब नि।
कोरी बजिम।
ए
कोरमा जा चुन पोक्तों मोला nga कान जाने के।
आबा गाउ आनो
मिला मिला मेरो बोलम भाषा क्या।
कोलम बगाउ यो जब यो थेन छ बगाउ।
ए खेप जाजा बा आदो बा।
अँ थेन छ बगाउ।
के भन्छ जामे जा कोनी थाहा भएको
अँ आप छ बगाउ।
आप जान थाहा भएको कोर्लो थाहा भएको।
आयो अनि हिँगेल डम दम मिदा ते त आबा गाउ बा हुन।
कस्तो मान्छे रहेछ। तिम्रो आमाले मन रहेछ भने म जान्न दिन्न नारायण जान्न।
ना ताइ ना थाङ भङ का कुकु
धाम धाम धम धम होइन।
थम थम तला यो त हुँदैन हो हुँदैन हो बिल फेरिदिन्छ।
ए
चर्च ताम्लो परम
लामो छ्यो याद अनि
छोरी छोइ न नारायण खेप्ता।
अँ लौ आसेको बढी
कोङ छन् साइकल साजी मलभरि न त नौजन गाह्रो।
साइला मैले त्यो काउली जा ज्याबा खाले काउली चाहिँ यहाँ नि
अँ।
ढिलो रोप जा काउली जिम्चो थिएन भने त्यो हो त्यो धनियाँ।
नाङ नाङ माइबा
आमामामा त्यो धनियाँको बोटभित्र यति धनियाँ रहेछ।
मुलमल नाङ
आमा कति धेरै पत्ता रहेछ त।
नाङ नाङ दालमा
ए यहाँ सुन्तला टिप्दै हुनुहुन्छ फुपू। अब सुन्तला खानु पर्यो, अघि खाएको त अमिलो रहेछ। झझा अब चिम ढिला गाई थुबा। ल यो बाख्रा र यो चाहिँ सँगै जन्मेको, एउटा छ कत्रो भुइँ कटरे, एउटा छ कत्रो त्यहाँ ठुलो। ए च्याउसे ऐ च्याउसे फो छ डल्ले चाहिँ चावल चावल लाब न चौधरी फो।
चाउ जका चाल गा जुसे
ऊ
चाला चालो।
अब हामी घरतिर हिँड्यौँ, बसियो गफसफ गरियो तरकारी बोकेर अब लाग्यौँ घरतिर।
5 बजे बिहान।
Bye bye, see you next time.